यो आजभन्दा बहुत सालदेखि नै रहेको, हामी सानो छँदाको, सानो हुँदाखेरिकै यो पुल यतिकै हो। यहाँको मान्छेले भोगेको दुःख हामीलाई थाहा छ, हामीहरूले भोगेको छौँ यो दुःख। कति पार्टी आयो, भोट माग्छ, आउँछ पार्टीहरू, भोट माग्छ, भोट लिएर जान्छ, ब्रिज बनाइदिन्छु भन्छ, यहाँको समस्याको हल गरिदिन्छु भन्छ, यहाँको ब्रिज कम्प्लिट गरिदिन्छु भन्छ, तर कहिले भोट लिएर जान्छ, जितेर जान्छ, तर कुनै पार्टीले अहिलेसम्म यहाँ यो ब्रिजलाई हेर्दैन। इलेक्सन आउँछ, ब्रिज बनाइदिन्छु भन्छ, जान्छ, तर भोलिको दिनमा फर्केर कहिले आउँदैन। यहाँको सभासदहरूलाई नै हामीले यो कुरो पहिलेदेखि नै गरेको, सभासददेखि लिएर हामीले हाम्रो अहिले फिलहालको जो समितिहरू हुनुहुन्छ उहाँ समितिहरूलाई नै हामीले पहिलेदेखि नै अब मागेको, गरिदिन्छु भन्नुभएको। इलेक्सन हुनु अगाडि उहाँहरूले हामी यो गरिदिन्छु, समस्याको हल गरिदिन्छु, यहाँको मान्छेहरूलाई हामीलाई भरोसा दिलाउनु भयो। इलेक्सन आउनु अगाडि यसरी भोट मागेर लानुहुन्छ, तर गरिदिन्छु भन्नुहुन्छ, तर काम गरेर जानु हुँदैन। दुःख त सबै मनमै छ। यो दुःख पोख्नु हो भने चाहिँ खास गरी हामीलाई चाहिँ यहाँबाट रासन पानी, जस्तै अब हाम्रो कन्ट्रोल भयो, कन्ट्रोलको अब रासन पानी गाडीमा यहाँसम्म लिएर आउँछ। यहाँदेखि फेरि जति हामी गाडीमा यहाँबाट बोकेर यहाँसम्म गाडीमा लिएर आउँछौँ, त्यति नै हामी गाउँसम्म चाहिँ बोकेर लानुपर्छ यहाँबाट रासन पानीहरू चाहिँ। यहाँबाट हाम्रो भेडे गाडी, तपाईँको टिन कटेरी, तपाईँको यो चिप्ले, प्लस तपाईँको यहाँबाट हेरौँ भने गुम्बा डाँडा पनि जोडिन्छ। हाम्रो 6-7 गाउँ त, हजुर 6-7 गाउँ त हाम्रो यो अगर ब्रिज कम्प्लिट भयो भने अब सायद अब हुँदैछ पनि ब्रिज कम्प्लिट, यहाँबाट जोडिने गाउँहरू 6-7वटा गाउँहरू चाहिँ हजुर हामीलाई एकदम मनदेखि नै उहाँलाई हाम्रो समष्टिमा स्वागत गराउँदै उहाँलाई मनदेखि मुरी मुरी धन्यवाद। साथै उहाँले आफ्नो कामले जनताको मन जित्नु भएको छ र उहाँले हामीमाथि पनि भरोसा गर्नुभएको छ र हामी पनि उहाँलाई पूर्ण रूपले मनदेखि, एकदम मनदेखि उहाँलाई भरोसा गरेको छौँ र यहाँको काम हाम्रो कम्प्लिटै हुन्छ। हजुर।